म मरे सबै नेपाल अधिराज्यभरि नेपाली भएका साथीहरू सबै बाँचुन्, सबैलाई राम्रो होस्। तर विदेश भएका जति विद्यार्थीहरू छन्, 30 वर्षभन्दा मुनिका बालबच्चा, गरिबका छोराछोरी अस्ट्रेलियामा जाकिएका छन्, ती अस्ट्रेलियामा जाकिएका हाम्रा नेपाल आमाका छोराछोरीलाई प्लिज सबै रवि लामिछानेदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर सबैजनाले तिनीहरूलाई चाहिँ निकालिदिनुहोस्। बिचरा ती मेरा भाइ बहिनी हुन्, बिचरा तिनीहरू भोकले मरिरहेका छन्। तपाईँहरूको धर्म, तपाईँहरूको हिन्दू धर्म, तपाईँहरूको संस्कार, तपाईँहरूको बौद्धिस्ट धर्म, तपाईँहरूको मानवताको धर्म, तपाईँहरू क्रिस्चियनको धर्म, मुसलमानको धर्म, टक्क मर्नुभन्दा अगाडि अपराध लागे नि लागोस्, म मेरो आमा, मेरो घर परिवार, मेरा छोराछोरी सबैलाई सम्झेर, नेपालमा भएकालाई सम्झेर म भन्छु। मैले तपाईँहरूलाई कुकुर भने डर माफ गर्नुहोला, तपाईँहरूलाई मैले नराम्रो भने माफ गर्नुहोला, तर मैले कसैसँग भाइरल हुनको लागि त्यो देश मेरो नेपाल, यो टोपी मेरो भाग्य बाँच्न पाए हुन्थ्यो, मेरो देश बनाउन पाए हुन्थ्यो, मानव धर्मको देश नेपाल बनाउन पाए पनि हाम्रो संस्कार संस्कृति बच्थ्यो, मर्दा स्वर्ग त जाइथ्यो, दुःख त्यही पनि पाइएन। बच्चेको च्यान के गर्नु, भाग्यमा जे लेखेको छ त्यही मर्नु पर्दो रहेछ। गरिब भएपछि जहाँ लेखेको छ भोक भोकै मर्नु पर्दो रहेछ। गरिब भएपछि धनीसँग कार छ, घर छ, केही दिँदैनन् बस्न, यो जान्दैन, यो माओवादी हो भन्छन्, यो पलानो हो नेपालको भन्छन् अमेरिकामा। तर उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्छु, तपाईँहरू बाँच्नुहोस्, तपाईँहरूको जीवन बाँचोस्, तपाईँहरू स्वर्ग संसारमा पुग्नुहोस्, तपाईँहरूको स्वर्गमा बास होस्, मेरो जहाँसुकै होस् भन्दै म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई एकदमै नेपाल, मेरो देश नेपालको बारेको मात्रै होइन, मलाई त्यो देशका गरिब, म जस्तै दुखी, म जस्तै खान नपाएरै मर्ने, दुःख भागी माट टोक्ने, घर छ, गाडी छ, पैसा छ, तर खान पाइँदैन मान्छेको। अब गर्ने के अमेरिकामा? त्यसैले गर्दा म मरे पनि बाँचेछु भने अझै पनि आश छ, किनभने नेपाल आमाका छोराहरू, सामाजिक अभियन्ताहरू, पढे लेखेका बुद्धिजीवी, तिनै मेरा भाइ बहिनीहरू विदेशभरि छरिएर बसेकाहरूलाई एक दिन महासङ्कट आँखाले देखेपछि, आफूलाई नि भोक माग्ने लागेपछि म जस्तै रुनु चाहिँ हुन्छ। त्यो दिनसम्म म पनि बाँचेछु भने तपाईँहरूसँग भेट फेरि पनि हुन सक्छ। तर मैले अब हार खाइसकेको छु, किनभने कसैले साथ दिँदैन, कोही मान्छे भेट्न चाहँदैन मसँग। यो अमेरिकामा मसँग सबै कुरा छ, तर भए पनि मैले खान पाइनँ। मेरो खाना सबै खोसेर लगिदियो, घरबाट निकाल्दे, गाडीमा बोकेर हिँडे, म मासु खाँदिनँ, म धर्म गर्छु भने मलाई कुट्न खोजे, त मासु किन खाँदैनस्, त रक्सी किन खाँदैनस् भने। अनि त्यो बाहुनको घर हो फेरि, यहाँ अमेरिकाका कलाकार हुन्, राष्ट्रिय कलाकार, नेपालका सबै मान्छेलाई लुटेका हुन्, तर मलाई आज घरबाट निकालेका छन्। तर नेपाल आमाको कसम खाएर भन्छु, म मरेर गए पनि मेरो देश नेपाल बाँचिरहोस्, मेरो देश नेपालका छोराछोरी।